सर्लाहीका राजु कुशवाहाले रामबाबु राय यादवबाट 9 लाख रुपियाँ ऋण लिएर 27 लाखको कपाली तमसुक बनाए। ब्याज समेतको रकम गरी 19,73,000 चुक्ता गर्दा पनि उनको तमसुक च्यातिएको छैन। कुशवाहा मात्र होइन, सर्लाही लगायतका जिल्लाका अधिकांश स्थानीय मिटर ब्याजको फन्दामा परेका छन्। सर्लाहीकै बिकाउ राईले 2 लाख रुपियाँ ऋण लिएर 6 लाखको तमसुक बनाएर 2 बिघा 1 कट्ठा जग्गा यादवको नाममा गरे, तर सबै ऋण चुक्ता गर्दा समेत जग्गा फिर्ता नपाएको बिकाउ रायको गुनासो छ।
मैले उहाँसँग 9 लाख रुपियाँ लिएँ। मसँग उहाँले 3 गुणा 9 30 27 लाख रुपियाँको कागज गराउनु भयो, कपाली तमसु 6 कट्ठा जग्गा रजिस्ट्री पास गराउनु। हजुर, अनि मैले 9 लाख रुपियाँको ब्याज समेत गरेर 19,73,000 रुपियाँ उहाँलाई चुक्ता पनि गरिसकेँ।
एक कट्ठा जमीन नाम में पास करा लेलक। हम 50,000 रुपैआ भादो 20 गते के दिन फिर्ता कर देली 59 में। 59 में फेर हम 73,000 के ऊख के नेट दे देली, आरो पैसा ओकर रह गेलै। तऽ हम कहिता जे केना करबा, हम कहली जे हो तऽ हम अब जगह जमीन बेच के देबो। बबुआ अपने मनमाना गहिकी खोज के 1 लाख के दर से 16 कट्ठा जमीन बेच लेलक।
यसैगरी सञ्जय रौनियारबाट 1 करोड ऋण लिएर रविन्द्र कुशवाहाले 3 करोडको कागज बनाए। कुशवाहाले 40 कट्ठा जग्गा साहु रौनियारको नाममा गरिदिए, तर अहिले रौनियारले कुशवाहाको जग्गा समेत करिब 2 करोड 55 लाखको घरेडी र जग्गा बिक्री गरिसकेका छन्।
3 कट्ठा 8 धुर जग्गा 2 करोडमा कुराकानी गरेँ। 1 करोड मसँग थियो, अलिकति जग्गा बेचेको थिएँ, केही आम्दानी थियो। 1 करोड रुपियाँ लोन अझै लिएर त्यो जग्गा हामीले किन्यौँ। साहुले त्यो 3 कट्ठा 8 धुर जग्गा पनि आफ्नै नाममा, उसकै नाममा हामीले पास गरिदिनु पर्ने, त्यति धितोले पुगेन, अझै तपाईँको धितो दिनुपर्छ भनेर पुर्खौली सम्पत्ति 34 कट्ठा घरेडी अझै सञ्जय शाहको नाममा हामीले पास गऱ्यौँ।
राजधानीमा आएका पीडितहरूलाई महान्यायाधिवक्ता अग्नि खरेलले दोषीलाई पक्राउ गरी जग्गा फिर्ता गर्ने आश्वासन दिनुभयो। उहाँले पीडितहरूलाई स्थानीय प्रशासनमा उजुरी दिन सुझाव दिनुभएको छ।
नजिकको प्रहरी कार्यालयमा तपाईँहरू दिनुपर्ने हुन्छ। बाँकी सरकारले गर्ने कामहरू गर्छ। यसलाई सरकारले ध्यानपूर्वक तपाईँहरू कुरो सुनेको छ र सुन्छ। तपाईँहरू असलमा ठगीमा पर्नुभयो।
प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले श्याम परदेशी लगायतका यसअघि पनि दोषीलाई कानुनी दायरामा ल्याएको भन्दै यादव र रौनियारलाई समेत नछोड्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
महोत्तरीको, त्यसपछि जनकपुरको कहाँ कहाँको छ त्यो सबैको हामी जाहेरी अब चाहिँ लिन्छौँ, लिन लगाउँछौँ। त्यहाँको एसपीहरूलाई पनि, त्यहाँको इन्चार्जलाई लाउँछौँ र यो फटालाई, बदमासलाई हामी तह लाउँछौँ। तपाईँहरूले न्याय पाउनुहुन्छ।
स्थानीयहरूको करोडौं रुपियाँ ठगेर गरिबहरूको पसिनामाथि रजाई गर्ने राय र रौनियार जस्ता ठगहरूलाई सरकारले कानुनी कारवाहीको दायरामा ल्याएर न्यायको अनुभूति गराउन आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरोको रिपोर्ट।
काम गर्दा अलिअलि बेठिक पनि गर्नुभयो, गल्ती तपाईँहरूको पनि छ। मैले तपाईँहरूलाई किन भन्नुपर्छ भने मैले तपाईँहरूलाई त्यो कुरो भनिनँ भने तपाईँहरूलाई महसुस हुँदैन। तपाईँले पैसा नलिएको भए पनि यस्तो हुँदैन थियो। समस्या पऱ्यो, पैसा भएको ठाउँमा पैसा लिनुभयो, त्यो त ठुलो कुरो होइन। कागज गरेर दिनुभयो, त्यो चलन त्यही हो, अरूले पनि त्यही गर्छन्, मैले पनि गर्ने त्यही हो। तर कागज गर्दाखेरि बढीको कागज गरेर दिनुभयो, त्यो गर्नु हुँदैन थियो। तपाईँ 9 लाख रुपियाँ लिएर 27 लाखको कागज गर्नु हुँदैन थियो, गल्ती त्यहाँ गर्नुभयो। कागज गरिदिइसकेपछि जग्गा पास गरेर दिनु हुँदैन थियो, गल्ती त्यहाँनिर भयो। एउटा ठगको अगाडि तपाईँले चाहिँ सम्पूर्ण कुरा 2-4 लाख रुपियाँ पैसा लिनको निम्ति आफ्नो सम्पूर्ण कुरा छोडिदिनु भयो। जग्गा पास पनि गरेर दिनुभयो, ऋण पनि लिनुभयो, तपाईँहरू इमान्दार हुनुहुन्छ, ऋण पनि लिएको भन्नुहुन्छ, जग्गा पास गरेर पनि दिएको हुनुहुन्छ। समस्या कहाँ हुन्छ भन्दा जग्गा पास गरेर दिइसके पछाडि त्यो मान्छेले अर्कोलाई दिएको हुन्छ, अर्को मान्छेको पनि पैसा परिसकेको हुन्छ क्या। त्यो तपाईँ जस्तै किसान हुन्छ त्यहाँनिर। यो जरुरी छैन नि त्यो मान्छे ठग होस्, त्यो किन्ने मान्छे त उसबाट उसले त्यसरी लियो, अर्को मान्छेलाई जग्गा पास गरेर दियो, अर्को मान्छेले पनि पैसा लियो, त्यो मान्छे पनि समस्यामा पर्छ। अब तपाईँले जग्गा पास गरेर उसले दियो, जग्गा अर्का नाममा छ, जग्गा त अर्का नाममा छ नि त, जग्गा त उसको नाममा छैन। उसैको नाममा रहेछ भनेदेखि त लिनलाई अलिकति सजिलो हुन्छ। अब उसले पनि बेचेर त्यसले पनि अर्कालाई बेचिसकेको रहेछ भने, विभिन्न चरणमा जग्गा गएको रहेछ भने यो अलिकति समस्या हुन्छ। पहिलो काम तपाईँहरू काम भनेको आफूलाई परेको जे पिरमार्का हो, जे जे भएको छ त्यो कुरो तपाईँहरूले लेखेर दिने। जस्तो यहाँ तपाईँहरूले भन्नुभयो नि त, त्यही भनेको कुरा पनि कति सालमा कति रकम लिएको, कति रकमको काज गरेको, कति जग्गा पास गरेर दिएको, जग्गाको किता नम्बर कति हो, के दिन्छु भनेर गरेको, के भयो, अर्कालाई बेच्नको निम्ति तपाईँले दिएको थिएन, त्यो त सुरक्षण बापत तपाईँले दिएको हो, त्यो त्यति लिए बापत कागज पनि गरिदिनु, उल्टै सुरक्षण बापत भनेर तपाईँले जग्गा पास गरेर पनि दिनुभयो भन्दा ती सम्पूर्ण व्यवहारहरू लेखेर तपाईँहरूले नजिकको प्रहरी कार्यालयमा तपाईँहरूले दिनुपर्ने हुन्छ। बाँकी सरकारले गर्ने कामहरू गर्छ। यसलाई सरकारले ध्यानपूर्वक तपाईँहरूको कुरो सुनेको छ र सुन्छ। तपाईँहरू असलमा ठगीमा पर्नुभयो।
लाउनु पर्यो, तपाईँहरूको चाहिँ न्याय पाउनु पर्यो। त्यसका लागि हामीले त्यसको उजुरीसहित, तपाईँहरूका उजुरीसहित हामी यहाँ राख्छौँ, लिन्छौँ। सम्बन्धित जिल्ला प्रहरी कार्यालयमा जुन जुन ठाउँमा भएको छ, अहिले भन्नुभएको छ सर्लाहीको, महोत्तरीको, त्यसपछि जनकपुरको कहाँ कहाँको छ, त्यो सबैको हामी जाहेरी अब चाहिँ लिन्छौँ, लिन लगाउँछौँ। त्यहाँको एसपीहरूलाई पनि, त्यहाँको इन्चार्जलाई लाउँछौँ र यो फटालाई, बदमासलाई हामी तह लाउँछौँ। तपाईँहरूले न्याय पाउनुहुन्छ।
पैसा तिरिसकेपछि पनि कपाली तमसु फिर्ता नदिने, जग्गा पनि फिर्ता नगर्ने, आफ्नो मनोमानी के मान्छेले उसको घरमा जाँदाखेरि राणा शासन जस्तो धम्क्याउने भन्ने शब्दहरू उसको निस्किन्छ। र त्यही क्रममा अब सबैजनालाई अब पीडितहरूलाई हेर्दा मैले अब फाइल कलेक्सन गरेँ, मान्छेहरूलाई अब के छ कहाँ छ पीडा छ भनेर मैले सबै कुरो गर्दै जाँदाखेरि अब ममाथि पनि धम्की आयो कि यस्तोमा नलाग, लाग्छौ भने अब आफै विचार गर्नुपर्छ यस्तो प्रक्रियामा। मैले पनि उहाँसँग पैसा लिएँ, मैले उहाँसँग 9 लाख रुपियाँ लिएँ। मसँग उहाँले 3 गुणा 9 30 27 लाख रुपियाँको कागज गराउनु भयो, कपाली तमसु 6 कट्ठा जग्गा रजिस्ट्री पास गराउनु। हजुर, अनि मैले 9 लाख रुपियाँको ब्याज समेत गरेर 19,73,000 रुपियाँ उहाँलाई चुक्ता पनि गरिसकेँ।
2 लाख के 3-3 6-6 लाख के कागज 2 गो कागज बना लेला, 2 बीघा 1 कट्ठा जमीन नाम में पास करा लेला। हम 50,000 रुपया भादो 20 गते के दिन फिरता कर दिली 59 में। 59 में फिर हम 73,000 के ऊख के नेट दे देली, आरो पैसा ओकर रह गलै। तो हम कहता जे केना करबा, हम कहली जे हो तो हम अब जगह जमीन बेच के देबो। बबुआ अपने मनमाना गहिकी खोज के 1 लाख के दर से 16 कट्ठा जमीन बेच लेलक, ओकरे नाम में रहे। उ जमे रुपैया ले लेलक हजूर। आज तक ले हिसाब ला दौड़े दौड़े रह गेली, न हिसाब करलक न हमर 25 कट्ठा जमीन फिरता भेल।
3 कट्ठा 8 धुर जग्गा 2 करोडमा कुराकानी गरेँ। 1 करोड मसँग थियो, अलिकति जग्गा बेचेको थिएँ, केही आम्दानी थियो। 1 करोड रुपियाँ लोन अझै लिएर त्यो जग्गा हामीले किन्यौँ। साहुले त्यो 3 कट्ठा 8 धुर जग्गा पनि आफ्नै नाममा, उसकै नाममा हामीले पास गरिदिनु पर्ने, त्यति धितोले पुगेन, अझै तपाईँको धितो दिनुपर्छ भनेर पुर्खौली सम्पत्ति 34 कट्ठा घरेडी अझै सञ्जय शाहको नाममा हामीले पास गऱ्यौँ। अब न त मेरो कागज च्यात्नुहुन्छ, न त मेरो त्यो 34 कट्ठा जग्गै फिर्ता गरिरहनु भएको छ। धेरै प्रयास गरेँ, त्यहाँको राजनीतिक कर्मीहरूलाई लिएर पटक पटक उहाँको घर सोनवर्षा पनि पुग्यो, सारी संसार। उहाँ नभएपछि सीतामढी उहाँको आशीर्वाद लजमा पनि हामी पुग्यौँ। पटक पटक जाँदाखेरि पनि उहाँ भेट्न नखोज्ने, भेटे पनि आज हामीसँग टाइम छैन, अर्को दिन भेटौँला भनेर भन्ने, अर्को दिन हामी
हजार रुपैआ लेली अंशके मुद्दा लड़ैत बेरमे। ओ 35,000 रुपैआमे हमर 4 कट्ठा जमीन बेईमानी कऽ लेलकै। हमरा घरवलाके दारू रुपैआके लिखा लेलकै। हमरा थाह न भेलै। लिखैलाके साल भरके बादमे हमरा घरमे से निकाले लगलै, तब थाह पैली। हम कहली कतेक ढौआ भेलै, अहाँ ढौआ लिउ अपन, हमर जमीन फिर्ता करू। तऽ एक दिन पूछे गेली तऽ कहलकै 1.5 लाख रुपैआ भेलौ। 1.5 लाख रुपैआ दोसरसँ लेके गेली तीरे तऽ कहै छै तोरासँ 3 लाख रुपैआ लेबौ। हमर गार्जियनो ओहि दिनसँ बेपत्ता है, न गार्जियन भेटलै न हमरा घरमे से निकाल देलकै। हमरा दूगो बाल बच्चा छोट छोट रहै, ओहिना आब दोसरा तेसराके घरमे रहिके कमाइ खाइ लगली। इहे दुख है हमरा हजुर। हमरा तऽ गरीब छी, न एक दूर अभी तक जगह न है, अभी तक हमर गार्जियन न अलै, न हमरा जगह फिर्ता कलकै। 35,000 में 4 कट्ठा घरारी मूर्तिया।
पैसा तिरिसकेपछि पनि कपाली तमसु फिर्ता नदिने, जग्गा पनि फिर्ता नगर्ने, आफ्नो मनोमानी के मान्छेले उसको घरमा जाँदाखेरि राणा शासन जस्तो धम्क्याउने भन्ने शब्दहरू उसको निस्किन्छ। र त्यही क्रममा अब सबैजनालाई अब पीडितहरूलाई हेर्दा मैले अब फाइल कलेक्सन गरेँ, मान्छेहरूलाई अब के छ कहाँ छ पीडा छ भनेर मैले सबै कुरो गर्दै जाँदाखेरि अब ममाथि पनि धम्की आयो कि यस्तोमा नलाग, लाग्छौ भने अब आफै विचार गर्नुपर्छ यस्तो प्रक्रियामा। मैले पनि उहाँसँग पैसा लिएँ, मैले उहाँसँग 9 लाख रुपियाँ लिएँ। मसँग उहाँले 3 गुणा 9 30 27 लाख रुपियाँको कागज गराउनु भयो, कपाली तमसु 6 कट्ठा जग्गा रजिस्ट्री पास गराउनु। हजुर, अनि मैले 9 लाख रुपियाँको ब्याज समेत गरेर 19,73,000 रुपियाँ उहाँलाई चुक्ता पनि गरिसकेँ।
2 लाख के 3-3 6-6 लाख के कागज 2 गो कागज बना लेला, 2 बीघा 1 कट्ठा जमीन नाम में पास करा लेला। हम 50,000 रुपया भादो 20 गते के दिन फिरता कर दिली 59 में। 59 में फिर हम 73,000 के ऊख के नेट दे देली, आरो पैसा ओकर रह गए। तो हम कहता जे केना करबा, हम कहली जे हो तो हम अब जगह जमीन बेच के देबो। बबू अपने मनमाना गहिकी खोज के 1 लाख के दर से 16 कट्ठा जमीन बेच लेलक, ओकरे नाम में रहे। उ जमे रुपैया ले लेलक हजूर। आज तक ले हिसाब ला दौड़े दौड़े रह गेली, नहीं हिसाब करलक न हमर 25 कट्ठा जमीन फिरता भेल।
3 कट्ठा 8 धुर जग्गा 2 करोडमा कुराकानी गरेँ, 1 करोड मसँग थियो, अलिकति जग्गा बेचेको थिएँ, केही आम्दानी थियो। 1 करोड रुपियाँ लोन अझै लिएर त्यो जग्गा हामीले किन्यौँ। साहुले त्यो 3 कट्ठा 8 धुर जग्गा पनि आफ्नै नाममा, उसकै नाममा हामीले पास गरिदिनु पर्ने, त्यति धितोले पुगेन, अझै तपाईँको धितो दिनुपर्छ भनेर पुर्खौली सम्पत्ति 34 कट्ठा घरेडी अझै सञ्जय शाहको नाममा हामीले पास गऱ्यौँ। अब न त मेरो कागज च्यात्नुहुन्छ, न त मेरो त्यो 34 कट्ठा जग्गै फिर्ता गरिरहनु भएको छ। धेरै प्रयास गरेँ, त्यहाँको राजनीतिक कर्मीहरूलाई लिएर पटक पटक उहाँको घर सोनवर्षा पनि पुग्यो, सारी संसार। उहाँ नभएपछि सीतामढी उहाँको आशीर्वाद लजमा पनि हामी पुग्यौँ। पटक पटक जाँदाखेरि पनि उहाँ भेट्न नखोज्ने, भेटे पनि आज हामीसँग टाइम छैन, अर्को दिन भेटौँला भनेर भन्ने, अर्को दिन हामी।